परीतं वनमालया। पराध्यहारवलय किरीटाङ्गदनूपुरम्। मत्तद्विरेफकलया परीतं वनमालया। पराध्यहारवलय किरीटाङ्गदनूपुरम्। मत्तद्विरेफकलया परीतं वनमालया। पराध्यहारवलय किरीटाङ्गदनूपुरम्। हजुरहरू पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। मत्तद्विरेफलकया परीतं वनमालया। पराध्यहारवलय किरीटाङ्गदनूपुरम्। मत्तद्विरेफकलया परीतं वनमालया। पराध्यहारवलय किरीटमङ्गनूपुरम्। मद्दद्विरेफकलया परीतं वनमालया। पराध्यहारवलय किरीटाङ्गदनूपुरम्। धन्यवाद। शब्द अर्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की। यसको शब्द अर्थ म सँगसँगै दोहोऱ्याउनु होला। मत्त प्रमद, दुई रेफ भमरासहित, कलया गुन्जन गर्दै, परितम माला पहिरिनुभएका, वनमालया वनफुलको मालाद्वारा, पराध्य अमूल्य, हार मोतीको माला, वलय कङ्गना, किरीट मुकुट, अङ्गद पेटी, नुपुरम नुपुर। साथै उहाँले आफ्नो गालामा, यसको अनुवाद यस प्रकार रहेको छ। साथै उहाँले आफ्नो गालामा सुन्दर वनफुलको माला पहिरिनु भएको छ र यसको मिठो सुगन्धद्वारा मत्त भएको भमराहरूको त्यसकै वरिपरि गुन्जन गर्दछन्। उहाँ मोतीको माला, मुकुट, जोडी कङ्गन, पेटी तथा नुपुरद्वारा अझ भव्य रूपले शोभामय हुनुहुन्छ, शोभायमान हुनुहुन्छ। तात्पर्य यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। यस कथनद्वारा भगवानको पुष्पमाला ताजै हो भन्ने देखिन्छ। वास्तवमा वैकुण्ठ अथवा आध्यात्मिक आकाशमा सबै कुरा ताजा हुन्छन्। बोट वृक्षबाट चुडिएको फलहरू पनि ताजै रहन्छन्, किनकि आध्यात्मिक आकाशमा प्रत्येक कुराहरूले आफ्नो भौतिकता कायम राख्दछ र क्षीण हुँदैन। बोट वृक्षबाट चुडिएको फुलहरूको सुगन्ध पनि नष्ट हुँदैन, किनकि दुवै बोट तथा वृक्षहरू पनि आध्यात्मिक नै हुन्छन्। जब वृक्षबाट फुल टिपिन्छ, फुल जस्ताको तस्तै रहन्छ, यसले आफ्नो सुगन्ध गुमाउँदैन। भमराहरू चाहे वृक्षको फुल होस् अथवा मालाको फुल उत्तिकै आकर्षित हुन्छन्। सबै कुरा शाश्वत एवं अविनाशी हुनु नै चिन्मयताको विशेषता हो। सबै कुराबाट घटाउँदा पनि सबै कुरा नै बाँकी रहन्छ, अथवा पहिले बताए अनुसार आध्यात्मिक जगतमा एकमा एक घटाउँदा पनि एकै हुन्छ र एकमा एक जोड्दा पनि एकै हुन्छ। भमराहरू राता फुल वरिपरि गुन्जन गर्दछन् र भगवानले त्यो मधुर ध्वनिको आस्वादन गर्नुहुन्छ। भगवानको कङ्गना, हार, मुकुट तथा नुपुरहरू सबै मूल्यवान रत्नजडित छन्। रत्न तथा मोतीहरू पनि आध्यात्मिक भएका कारण उनीहरूको मूल्यको कुनै भौतिक आकलन गर्न सकिँदैन। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश्च।
हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो। विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। म एकचोटि फेरि अनुवाद पढ्छु। साथै उहाँले आफ्नो गालामा सुन्दर वन गलामा आफ्नो गलामा सुन्दर वनफुलको माला पहिरिनु भएको छ र यसको मिठो सुगन्धद्वारा मत्त भएको भमराहरूको त्यसैको वरिपरि गुन्जन गर्दछन्। उहाँ मोतीको माला, मुकुट, जोडी कङ्गन, पेटी तथा नुपुरद्वारा अझ भव्य रूपले शोभायमान हुनुहुन्थ्यो। खासमा यहाँ चाहिँ अस्तिदेखि भगवानको बारेमा भगवान कस्तो हुनुहुन्छ भन्ने चर्चा आइरहेको छ। योभन्दा अगाडिको श्लोकमा के भन्नुभएको थियो एकचोटि म त्यसको नि अनुवाद पढेर हजुरहरूलाई सुनाउँछु। उहाँको कम्मर पद्म केसर तुल्य पहेँलो चमकदार वस्त्रद्वारा ढाकिएको छ। आफ्नो वक्ष स्थलमा उहाँले उहाँको श्रीवत्स चिन्ह धारण गर्नुभएको छ। उहाँको गलामा कौस्तुभ मणि झुन्डिएको छ भनेर भन्नुभएको थियो हिजो नि। अहिले चाहिँ त्यो भगवानको स्वरूपको वर्णन हुँदैछ, भगवान कस्तो हुनुहुन्छ, कस्तो देखिनुहुन्छ भन्ने कुराहरू। यसको शीर्षक के छ? भक्ति योग विषयमा कपिल देवको शिक्षा। भक्ति योग भन्ने बित्तिकै जुन सर्भेन्ट र मास्टरको रिलेसन भन्दा नि हुन्छ, जसमा हामी सेवा गर्छौँ अनि सर्भिस गरेर हामी उसमा जान्छौँ। यहाँ चाहिँ त्यही भएर यदि हामीले मास्टरको सेवा गर्नु पऱ्यो भने त मास्टरको बारेमा त थाहा पाउनु पऱ्यो, चिन्नु पऱ्यो होइन? मास्टर त हुनु पऱ्यो नि कम्तीमा नि, कोही मास्टर त हुनु पऱ्यो जसको हामी सेवा गर्छौँ होइन? भनेपछि भगवान् स्वरूप छ भन्ने कुरा त त्यत्तिकै इजिली प्रुभ भयो कि भगवान्को स्वरूप छ। त्यो त काहीँ भन्नु पर्दैन यति भने यहाँ भगवान्को स्वरूपहरूको वर्णन हुँदैछ भनेपछि भगवान्को स्वरूप छ। यहाँ के भन्नुभएको छ भन्दा उहाँको कम्मर पद्म केशम तुल्य पहेँलो चमकदार वस्त्रद्वारा ढाकिएको छ भनेपछि उहाँको कम्मर पनि छ, उहाँको गला पनि छ जसमा वनफुलको माला लगाइएको छ, अनि त्यस पछाडि उहाँले मोतीको माला मुकुट लाउनु भएको छ, शिर पनि छ, भनेपछि पुरै शरीर छ क्या भगवान्को। भगवान्को शरीर छ, सच्चित आनन्दमय शरीर छ। किन भन्दा अहिले चाहिँ त्यो के हुन्छ भन्दा बाहिर जानुपर्छ, भगवान् कहाँ हुनुहुन्छ, एउटा लाइटबाट आउनुभयो, लाइटबाट कसरी भगवान् आउनुहुन्छ? जस्तै एउटा कुनै बुल बलिरहेछ, त्यसको प्रकाश वरिपरि छरिरहेछ, प्रकाशबाट बुल आएको हो त बल, त्यहाँबाट होइन नि त, बलबाट लाइट निक्लेको हो नि त। त्यसै गरी लाइट निक्लिनलाई नि एउटा सोर्स चाहिन्छ र त्यो सोर्स चाहिँ भगवान् हुनुहुन्छ। भगवान्ले भगवद् गीतामा भन्नुहुन्छ र इक्जाम्पल दिनुहुन्छ सूर्यको। जसरी सूर्यको तिनवटा फिचर हुन्छ, सूर्यको तिनवटा फिचर के हुन्छ भन्दा एउटा चाहिँ सूर्यदेव हुनुहुन्छ जो सूर्यभित्र हुनुहुन्छ, अर्को स्वयं सूर्य जुन हामी देख्छौँ होइन, लोक, त्यही हो। अनि त्यस पछाडि अर्को चाहिँ त्यसको लाइट मात्र, त्यो तिनवटा फरक हो नि त। त्यसै गरी भगवान्को नि तिनवटा फर्म हुन्छ, एउटा स्वयं भगवान् हुनुहुन्छ जसलाई हामी भगवानै भनेर चिन्छौँ, अर्को भगवान्को परमात्मा फर्म हुनुहुन्छ, अनि त्यो लाइट भनेको चाहिँ ब्रह्म। र यो तिनटै कुरालाई रियलाइज गर्न सकिन्छ। हिजो प्रभुजीले नि भन्दै हुन्थ्यो, यो तिनटै कुरा पनि रियलाइज गरेको छ। उता हाम्रो चन्द्रमणि प्रभुजीले हिजो भन्दै हुन्थ्यो, उता जो मुस्लिमहरू हुनुहुन्छ उहाँहरू त ब्रह्माजीसम्म पुग्नु भएको छ, अनि यता अर्को क्रिस्चियनहरू भन्ने हुन्थ्यो इन्द्रसम्म पुग्नु भएको छ भनेर। उहाँहरूले नि रियलाइज गरे त त्यही हो, तर त्यो अलि डिपली रियलाइज हुन्छ क्या। जस्तै हाम्रो कन्सियसनेस जति भयो त्यही अनुसार हामी रियलाइज गर्दै जान्छौँ। सो अनि यही तिनवटा फर्म हुन्छ। यो तिनवटा फर्ममा चाहिँ यहाँ चाहिँ भगवान्को बारेमा हामी चर्चा गर्दैछौँ। भक्तहरूले चाहिँ ब्रह्मामा गएर मिलिने यताउता मन पराउनुहुन्न। भक्तहरूले चाहिँ मन पराउने भनेको साक्षात् भगवान्को दर्शन गर्ने, साक्षात् भगवान्को सेवा गर्ने, स्वयं जो भगवान् हुनुहुन्छ उहाँ नै। इभन भक्तहरूलाई त मुक्ति पनि चाहिँदैन भन्नुहुन्छ। भक्तहरूलाई मुक्ति पनि चाहिँदैन, भक्तहरूले मुक्ति गर्ने इच्छै गर्दैनन्, कसरी सेवा गर्ने मात्र। कतिजना भन्छौँ नि हामी यहाँ किन भक्ति गरिरह भन्दा गोलोक जान, पनि इच्छा भयो क्या। भक्तहरूले त्यो इच्छा पनि गर्दैनन्, बिस्तारै बिस्तारै त्यो इच्छा नि मर्नुपर्छ। म स्पिरिचुअल वर्ल्ड जानलाई भक्ति गरेर त्यो नि मर्नुपर्छ। त्यो इच्छा, त्यति इच्छा भयो भने नि गोलोक जानलाई भक्ति गरे भने नि गोलोक गइँदैन। जस्तो भक्ति गर्नु त्यति इच्छा हुने बित्तिकै वैकुण्ठसम्म गइन्छ, त्यसपछि त्योभन्दा माथि गइँदैन, ग्यारेन्टी गइँदैन। इभन तपाईँ ल वैकुण्ठ ए गोलोकै जानुभयो, अनि गइसकेपछि नि त्यहाँ इच्छा छ कि गोपा बन्ने, कसैलाई गोपी बन्ने इच्छा छ भने म त्यहाँ गएर गोपी बन्न चाहन्छु भन्ने भाव आयो भने गोलोकै जाँदैन, वैकुण्ठमै बस्छ। भक्ति गरे नि इच्छा छ नि त, केही थोरै पनि इच्छा हुने बित्तिकै गोलोक त जाँदैन। गोलोक त पुरै त्यो फुल्ली कृष्णमा आश्रित हुनु पऱ्यो, कृष्णमा सरेन्डर हुनु पऱ्यो, त्यस पछाडि मात्र गइन्छ। त्यही भएर त भनिन्छ नि सबैभन्दा छिटो प्रोग्रेस गर्ने तरिका के हो भन्दा सरेन्डर हुनु न, गुरुप्रति सरेन्डर हुनु सबैभन्दा छिटो प्रोग्रेस हुन्छ भन्छ। किन भन्दा फुल्ली सरेन्डर भइसकेपछि त्यही हो कि चाहिने। फुल्ली सरेन्डर भएपछि तल वैकुण्ठतिर नै बस्नु पर्दैन, सिधै गोलोक जान सकिन्छ। तर कृष्णप्रति हुनु पऱ्यो, गुरुप्रति हुनु पऱ्यो, त्यही सिक्न आएको हामी यहाँ, त्यो गर्नुपर्छ। अनि यहाँ चाहिँ आज विशेष भगवान्को धामको, भगवान्को बारेमा वर्णन भएको छ। भगवान्ले गलामा सुन्दर माला लाउनु भएको छ, जसको वरिपरि चाहिँ भमारहरू आइरहेका छन् र प्रभात तल तात्पर्यमा लेख्नु भएको छ स्पिरिचुअल वर्ल्डमा कुनै पनि कुरा क्षण हुँदैन। जस्तै फुल छ, त्यही भन्नुभएको छ प्रभातले, फुल छ, फुल टिपिसक्यो बोटबाट भने पनि त्यो ओइलाउँदैन, त्यसको सुगन्ध पनि जाँदैन। र चाहिँ हामी यहाँ फुल टिप्छौँ, मैले बिहानै अलिकति फुल फालेँ, किन फालेँ भन्दा त्यो बिग्रिरहेको थियो क्या, अब बिग्रिन आँट्यो, त्यसको सुगन्ध नि गइसक्यो, त्यही भएर मैले बिहान फुल फालेँ। त्यस्तै यहाँ यो भौतिक संसारमा चाहिँ त्यो फुलहरूको सुगन्ध रहिराख्दैन, जस्तो चाहिँ त्यही रूपमा नै रहिराख्दैन, तर स्पिरिचुअल वर्ल्डमा चाहिँ त्यस्तै रहिरहन्छ अरे। र स्पिरिचुअल वर्ल्डमा चाहिँ, स्पिरिचुअल वर्ल्ड भन्ने बित्तिकै इन्भिलेस वर्ल्ड हो क्या। जस्तै हामीले पहिले चर्चा गरेका थियौँ, वैकुण्ठको बारेमा चर्चा हुँदाखेरि होला सायद हामीले सुनेको थियौँ, त्यहाँ भमराहरूले गीत गाउँछन् रे भगवान्को आनन्दको लागि, कोइली चुपचाप बस्छन् रे। सोच्नु त, भमराको आवाज र कोइलीको आवाज, कोइली कस्तो मिठो गाउँछ, भमरा भुन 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 गर्छ, तर भमराले जब भगवान्को गुणगान गर्नुहुन्छ सबै कोइलीहरू चुपचाप बसेर सुन्नुहुन्छ अरे। स्पिरिचुअल वर्ल्ड भने इन्भी छैन, पुरै केही इन्भी छैन, टोटली सर्भ। यदि कोही भगवान्को सेवा गर्दैछ भने ऊ तुलसी महारानी जब आउनुहुन्छ अनि सबै फुलहरू साइड लाग्छन् रे। सोच्नु त, तुलसी महारानीमा सुगन्ध छ, राम्रो राम्रो फुलहरू साइड लाग्छन् अरे। किन भन्दा, किन त्यसो गरेको भन्दा तुलसी महारानी चाहिँ भक्त हुनुहुन्छ, भगवान्को सेवा गर्न जाँदै हुनुहुन्छ र भमराले चाहिँ भगवान्को गुणगान गरिराख्नु भएको छ, भगवान्को बारेमा सुनाइराख्नु भएको छ। र भगवान्को बारेमा जसले सुनाउँछ, जसरी सुनाउँछ सुन्नुपर्छ। जसरी भन्नाले फेरि त इम्पर्सनल तरिकाले अर्कै अर्कै तरिकाले सुनाउँछन्, त्यसको धेरै अर्थ लाग्छ। तर यदि भगवान्को बारेमा सुनाउँदै हुनुहुन्छ कोही व्यक्ति, उहाँ योग्य हुनुहुन्छ, तर उहाँले चाहिँ सुनाएको बोली मन पर्दैन, मान्छे मन पर्दैन भने पनि सुन्नुपर्छ भन्न खोजेको, चोर जस्तो भयो नि। फेरि हामी त जस्तो मान्छेले भने पनि सुन्नुपर्छ भन्दा त्यहाँ तल गएर लु भगवान्को बारेमा भन्नु त भन्यो भने जे पनि भनिन्छ नि कसैले, त्यो होइन। जो गुरु परम्परामा आउनुभएको छ, जो परम्पराबाट सिकाउनुहुन्छ गुरुजनहरूले, अथवा जो अरू पनि हुनुहुन्छ यहाँ सँगसँगैको भक्तहरू, उहाँहरूबाट सुन्नुपर्छ भगवान्को बारेमा, भगवान्को लीलाहरू सुन्नुपर्छ, भगवान्ले गर्नुभएको कुराहरू सुन्नुपर्छ। अनि त्यस पछाडि त्यो बारेमा सुनेपछि जस्तै यहाँ भगवान्को स्वरूपको वर्णन भइरहेछ नि, भगवान् बार बार आउनुहुन्छ, सुन्दर स्वरूपमा आउनुहुन्छ, हरेक कुरा गर्नुहुन्छ, के को लागि त भन्दा जीवहरूलाई आकर्षक गर्नको लागि। जीवहरूलाई चाहिँ कसरी भगवत धाम ल्याउँ, जीवहरूलाई चाहिँ कसरी लाने त, भगवान् सोचिराख्नुहुन्छ सधैँ। भगवान्ले सधैँ सोच्नुहुन्छ, जीवहरूको बारेमा सधैँ सोच्नुहुन्छ। तर हामी चाहिँ यो जीव भएर आइसकेपछि हामी चाहिँ आफ्नो इन्डिपेन्डेन्टले म भोग गर्छु भन्ने भावले जब यहाँ आउँछौँ होइन, आइसकेपछि अब भगवान्ले चाहिँ त्यो फेरि यसलाई भोग गर्न दिन्न चाहिँ भन्नुहुन्न क्या। हामी जब भोग गर्छौँ भन्यौँ, भगवान्ले तिम्रो इच्छा छ भोग गर्ने, ल जाऊ, यहाँ चाहिँ भोग गर्न मिल्दैन, यहाँ चाहिँ तिमीले म भोक्ता हो भनेर भोग गर्न मिल्दैन, तर तिमीलाई म बिर्साइदिन्छु म भोक्ता हुँ भन्ने। मान्छेहरूले जुन अहिले भगवानै छैनन् भन्छन् नि, किन भन्छन् त? किन भन्छन् मान्छेले भगवान्लाई हटाउन किन खोजिरहेछन्? भोक्ता भन्नु हो क्या।
जस्तै मलाई थाहा छ ल भगवान् हुनुहुन्छ, म कसरी भोग गर्न सक्छु? पोसिबलै छैन नि। ल मलाई 100% थाहा भयो भगवान् हुनुहुन्छ भन्ने कुरा, मलाई पुरै विश्वास भयो भने म भोग गर्नै सक्दिनँ नि। कृष्णलाई अफर नगरिकन कसरी भोग गर्न सक्छु? भोग गर्न सक्ने कुरै भएन। जस्तै मलाई थाहा छ यो सिटीको मालिक एउटा हो, तर म त सिटी बेच्न सक्छु त? एउटा सिटी छ जसको मालिक एउटा छ भन्ने मलाई थाहा छ, तर चाबी मसँग छ भने कि म त सिटी बेच्न सक्छु? जबसम्म मलाई त्यो दिमागमा छ नि यो सिटीको मालिक यो हो भन्ने व्यक्ति, तबसम्म म त सिटी बेच्न सक्दिनँ क्या। तर जति बेलादेखि मैले बिर्सेँ भन्दा नि मेरो दिमागमा अब त अहङ्कारले ढाकिन्छ। भगवान्ले चाहिँ यहाँ आइसकेपछि मिथ्या अहङ्कारले गर्दा म यो शरीर हो भन्ने फिल हुन्छ। जब मलाई चाहिँ म यो सिटीको मालिक हो भन्ने फिल हुन्छ, मसँग चाबी पनि हुन्छ, म बेचिदिन्छु नि, के भयो मेरो हो भन्ने सोचेर। तर जबसम्म अर्को छ भन्ने हुन्छ, नसोचिकन म चलाउँदा नि चलाउँदिनँ क्या त्यो सिटी। त्यसै गरी जब हामी यहाँ आयौँ भोग गर्नलाई, अनि त्यसै गरी भगवान्लाई बिर्स्याउनु भयो क्या, बिर्स्यौँ क्या हामीले जानी जानी। अहिले कतिजनालाई थाहा छ त्यही पनि ए भगवान् हुनुहुन्न भोग गर्नुपर्छ भन्छन्। भोग गर्नुपर्छ भन्दा भगवान् हुनुहुन्न किन भन्नुपर्छ भन्दा, यदि भगवान् हुनुहुन्छ भने त भोक्ता यज्ञ तपसाम भगवान्ले भन्नुभएको छ। भनेपछि सबै कुरा त भगवान्ले जे भोग गर्नुहुन्छ त्यही हो, न त हामीले भोग गर्न सक्दैनौँ। त्यही भएर भगवानै हुनुहुन्न भनिदिने, फिनिस। म हो नि त भोक्ता होइन, भगवान् नभएपछि त जे गर्दा नि भयो बिन्दास। त्यही भएर यो अहिले यो भगवान् हुनुहुन्न भन्ने जताततै फैलिरहेको छ। बाटोमा गएर 10जनालाई सोध्नु, 8जनाले भगवान् हुनुहुन्न भन्नुहुन्छ। नेपाल भारतमा त अझ बढीले भन्नु होला भगवान् हुनुहुन्छ भनेर। उता जानु वेस्टतिर झन् बिजोग छ, किन भन्दा भोग गर्नु पऱ्यो नि त। अनि त्यही भएर भगवान् चाहिँ यहाँ आउनुहुन्छ आकृष्ट गर्नलाई हामीलाई एकदम। यो यिनीहरू भोग गर्दैछन्, तर यिनीहरूले मलाई त हेरुन्, मैले गरेको पास्ट लाइफहरू हेरुन् र मेरो लीलाहरूको बारेमा चर्चा गरून्। अनि मेरो भगवान्को लीला बारेमा चर्चा गर्यो भने के हुन्छ? भगवान्को बारेमा सुन्नु, भगवान्को लीलाको बारेमा चर्चा गर्यो भने शोक मोह भयबाट मुक्त होइन्छ। अनि त्यो भयो भने के हुन्छ? शोक भनेको के हो? शोक भनेको कुनै पनि पास्ट कर्मलाई लिएर हामी टेन्सन लिन्छौँ नि, यत्तिका यस्तो गर्नुपर्ने थियो, यस्तो भयो, यस्तो भयो भन्ने, त्यो सोचेर जुन प्रेजेन्ट पनि खराब भइरहेको हुन्छ त्यसलाई शोक भन्छ, त्योबाट मुक्त होइन्छ। मोह भनेको यो पनि पाए हुन्थ्यो, त्यो पनि पाए हुन्थ्यो, त्यो पनि पाए हुन्थ्यो भन्ने जुन प्रेजेन्टको अवस्था छ, प्रेजेन्टमा हामीलाई के के पाउन मन लाग्छ नि, इच्छाहरू कति छन्, त्योबाट नै मुक्त हुन्छ। भय भनेको भविष्यको डर, फ्युचर। सोच्नु त पास्ट प्रेजेन्ट फ्युचर तिनटैको त्यो मेन जुन प्रब्लम छ त्योबाटै मुक्त हुन्छ भगवान्को बारेमा सुन्दा। त्यही भएर भगवान्को बारेमा सुन्नुपर्छ, भगवान्को लीला चर्चा गर्नुपर्छ भने। जब हामी यसरी चर्चा गर्छौँ, भगवान्ले चाहिँ यहाँ आएर हामीलाई जीवहरूलाई आकृष्ट गर्नलाई अनेक लीलाहरू गर्नुहुन्छ। यति लीला गर्नुभएको छ, यति लीला गर्नुहुन्छ, अनन्त शेष, जो अनन्त शेष भनेको बलदेव हुनुहुन्छ, अनन्त शेष, अनन्त मुखले, अनन्त शेषको अनन्त मुखले अनन्त समयदेखि भगवान्को गुणगान गरेको गरे हुनुहुन्छ। जो त अहिलेसम्म सकिएको छैन। कति कति होला लीलाहरू, ती कति चाहिँ होला क्या लीला, एक दुईवटा मात्र छैन नि त। अनन्त शेष, अनन्त भनेको कति हो कति थाहा छैन, काउन्टलेस। अनन्त शेष हुनुहुन्छ एउटा, उहाँको अनन्त मुखहरू छन् भनेको मुख कति छ थाहा नै छैन, काउन्टलेस छ क्या। अनन्त मुखले अनन्त समयदेखि भने कहिलेदेखि थाहा छैन, गुणगान गरे गरे हुन्छ, गुणगान गरेको गरे हुन्छ, तर भगवान्को लीलाहरू सकिएकै छैन, सकिँदै सकिँदैन। त्यस्तो हुनुहुन्छ भगवान्, कति लीला गर्नुहुन्छ हाम्रो लागि आएर, हामीलाई आकृष्ट गर्नलाई जीवहरूलाई। अनि आउनुहुन्छ आएर बाबु भक्ति गर भन्नुहुन्छ, भक्ति गर्न सिकाउनुहुन्छ, इभन भक्तको फर्ममा आउनुहुन्छ चैतन्य महाप्रभु। हेर्नु न, भक्ति कसरी गर्ने सिकाउनलाई। एकजना प्रभुजीको लेक्चर सुन्ने थियो, त्यहाँ भन्दै हुनुहुन्थ्यो भगवान् हो कृष्णको रूपमा आउनुभयो, भगवद् गीता त दिनुभयो, भक्ति गर त भन्नुभयो होइन, अल्टिमेटली भगवद् गीतामा भक्ति गर नै भन्नेको छ, भक्ति योगलाई एकदम स्पेसलाइज गरिएको छ क्या। अनि भक्ति गर त भन्नुभयो होइन, भक्ति गर भनिसकेपछि अब यिनीहरूले भक्ति त गरेनन्, गर्ने कसरी, कसैले सिकाएनन्, आफै त गर्दैनन् यिनीहरूले भनेर भक्तको रूपमा आउनुभयो, फेरि त्यही भक्ति गरेर देखाउनु। आचार्यहरू आउनुभयो भक्ति कसरी गर्ने सिकाउन, त्यस्तो प्रेम गर्नुहुन्छ। सोच्नु कति इन्डेभर गर्नुभएको छ भगवान्ले, केही नगरे होला, त्यत्रो इन्डेभर गर्नुभएको छ क्या हाम्रो लागि। यो के को लागि भन्दा म एउटा जीव यहाँबाट आफ्नो रियल घर जाउँ भनेर उहाँ गएपछि भगवान्ले स्वागत गर्नुहुन्छ, ओहो तिमी आयो, कहिलेदेखि पर्खिरहेको थियौ भनेर। त्यसरी वेट गरिराख्नु भएको छ अरे भगवान्। अनि तर होइन, मलाई त एउटा गाडी चाहिन्छ चाहिन्छ, हुँदैन अरू त्यस्तो, एउटा गाडी चाहिँ चाहियो मलाई भन्नु चाहिँ पर्छ उहाँले। किन भन्दा थाहा नै छैन क्या भ्यालु। हिजो चर्चा हुँदै थियो, सोच्नु तपाईँसँग हिरा छ तर हिराको भ्यालु नै थाहा छैन, सिसा जस्तो लागिरहेछ भने त हिरा भयो भने त काम लागेन नि त। त्यही हो कि अहिले त हामीसँग हिरा छ, त्यो हिराको भ्यालु थाहा पाउनुपर्छ क्या। त्यसलाई चाहिँ हामीले त सिसा जस्तो बनाइदिएका छौँ, छोडिदिएका छौँ, के पाइरहेको छौँ नै थाहा छैन। सधैँ भजगराम प्रभुजीले सेयर गर्दै हुन्थ्यो अस्ति, यदि हामीले इस्कनमा हिजो प्रभुजीले पनि सेयर गर्दै हुन्थ्यो, के पाइरहेको छौँ भन्ने थाहा पायौँ मात्र भने हामी सहनै सक्दैनौँ अरे, बिहोस हुन्छौँ अरे। हामीले अहिले के पाइरहेको छौँ थाहा पाउने बित्तिकै हामी बिहोस हुन्छौँ भनेपछि हामीलाई थाहा नै छैन के पाइरहेको छौँ, हामी कहाँ थियौँ, कहाँ आयौँ, कति चेन्ज भइरहेछ। यो सबै भक्तहरूको कृपाले, भक्तहरूको सङ्घले गर्दा भए। भक्तहरूले चाहिँ अनि विशेष गरी भगवान्को ग्लोरिफिकेसनहरू सुनाउनुहुन्छ, भगवान्को गुणगान गर्नुहुन्छ, भगवान्को चर्चाहरू गर्नुहुन्छ, त्यही हो। अनि गोलोक वृन्दावनको जुन आज बिहान म लेक्चर सुन्दै थिएँ, टप मोस्ट भाव भनेको रियल प्रेम क्या, उनीहरू चैतन्य महाप्रभु स्वयं भगवान्ले नै भन्नुभएको छ, सबैभन्दा बढी त प्रेम कसैले गर्छ भने भगवान्लाई गोपीहरूले क्या, गोपीहरूले जस्तो प्रेम कसैले गर्दैन। किन भन्दा गोपीहरू चाहिँ एभ्रिथिङ दिन तयार कि, एभ्रिथिङ। इभन जब भगवान् श्रीकृष्ण राति दिनभरि त गोपाहरूसँग हुनुहुन्थ्यो, अनि राति चाहिँ दिनभरि चाहिँ अनि गोपाहरूले प्रार्थना गर्थे, ओ यो रात नपरे नि हुन्थ्यो नि, किन रात पर्नु, हामीसँग कृष्ण सधैँ हुनुहुन्थ्यो 24 घन्टा। अनि जब साँझ पर्थ्यो सबै आफ्नो आफ्नो घरमा जानु पर्थ्यो नि त, जब आफ्नो आफ्नो घरमा जानुपर्ने हुन्थ्यो अनि घरमा लिएर जानुहुन्थ्यो आमाहरूले अरू गोपाहरूलाई, अनि गएर सुत्न भन्नुहुन्थ्यो, होइन म कृष्णलाई भेटेर आउँछु भन्दै उठ्नु, होइन होइन सुत्नु, भोलि बिहानै उठ्ने बित्तिकै जानु भन्नुहुन्थ्यो। अनि 1 घन्टा पछाडि फेरि जुरुक्क उठ्नुहुन्थ्यो अरे गोपाहरू, उज्यालो भयो उज्यालो भयो अब कृष्णलाई भेट्न जान्छु भन्नुहुन्थ्यो, भएको छैन भर्खरै 1 घन्टा अब सुत भनेर फेरि सुताउनुहुन्थ्यो। फेरि 1 घन्टा पछाडि जुरुक्क उठ्यो, ल उज्यालो भयो उज्यालो भयो अब कृष्णलाई भेट्न जान्छु भन्नुहुन्थ्यो। राति 5-6 घन्टा 6-7 चोटि उठ्नुहुन्थ्यो, 6-7 घन्टा सुत्दा गोपाहरू, त्यति प्रेम गर्नुहुन्थ्यो कृष्णलाई कहिले भेट्न जाउँ कहिले भेट्न जाउँ, आतुर हुन्छ नि एकदम। त हामीले फिल गरेको होला, मैले चाहिँ पहिले फिल गरेको थिएँ क्या, जब स्कुलबाट पिकनिकहरू जानुपर्ने हुन्थ्यो त्यो दिन राति 2 बजीदेखि आँखा खुल्छ, 4 बजे जानुपर्ने छ भने क्या एक्साइटेडमेन्टमा होइन, 2 बज्ने बित्तिकै झ्याप्प आँखा खुल्छ, फेरि सुत्यो फेरि एकछिनमा आँखा खुल्छ, त्यो दिन कहिले मिसै हुँदैन। यदि बिन्दास भने ए गए नि हुन्छ नगए नि हुन्छ भन्ने जस्तो छ सक्ला होइन। बरु मेरो एक दिन इक्जाम छुट्याएको छ ढिलो भएर, तर कहिले त्यस्तो पिकनिकहरू छुटेन। एकदम त एक्साइटमेन्ट हुने बित्तिकै त्यो उठिन्छ क्या आफै। त्यो गोपाहरू यति एक्साइटमेन्ट हुनुहुन्थ्यो, उहाँहरू चाहिँ घन्टै पछि उठ्नुहुन्थ्यो अरे। आमा माने जो गोपीहरू हुनुहुन्थ्यो उहाँहरूको मम्मीहरू, उहाँहरूले फेरि सुताउनुहुन्थ्यो फेरि सुताउनुहुन्थ्यो, गर्दा गर्दै अनि उज्यालो हुने बित्तिकै गुटुटु कुद्नुहुन्थ्यो कृष्णलाई भेट्न। त्यस्तो सेपरेसनको फिल हुन्थ्यो। अनि गोपीहरू चाहिँ अब बेलुका कृष्णले बाँसुरी बजाउनुहुन्छ नि त, जब कृष्ण बाँसुरी बजाउनुहुन्थ्यो सबै गोपीहरू जे गर्दै हुनुहुन्छ सबै छोडेर जानुहुन्थ्यो। इभन जब कृष्ण गाई चराउन जानुहुन्थ्यो, गाई चराउन गएको बेला गोपीहरू राइस पकाइरहेको बेलामा सोच्नुहुन्थ्यो क्या, कृष्ण जङ्गल जानुभएको छ, जङ्गलमा काँडाहरू छन्, खाली खुट्टै हुनुहुन्छ कृष्ण, कृष्ण खाली खुट्टै गाई चराउन जानुहुन्छ। हजुरहरूले त्यो स्टोरी सुन्नुभयो होला, 9 लाख गाईहरूलाई 9 लाख इन्टु 4 जुत्ता, 9 लाख इन्टु 1 छातावाला। त्यही भएर उहाँ चाहिँ खाली खुट्टै गाई चराउन जानुहुन्छ। अनि खाली खुट्टै गाई चराउन जाँदा त्यस पछाडि गोपीहरूले चाहिँ सधैँ सोच्नुहुन्छ, उता राइस पकाइराख्नु भएको छ, राइस डढिसक्यो पतपत, घरबाट उताबाट गाली गर्दैछ नि, तर सोचिराख्नुहुन्छ कृष्ण गाई चराउन जानुभएको छ, त्यति बेला के गर्दै हुनुहुन्छ होला, काँडा बिज्यो कि ला भनेर, काँडा बिज्यो कि भनेर पनि टेन्सन लिन थाल्नुहुन्छ। फेरि उहाँहरूलाई गाह्रो हुन थाल्छ क्या, जब काँडा बिज्यो कि भन्ने सोच्नुहुन्छ नि, अनि उहाँहरूलाई एकदम गाह्रो हुन थाल्छ।
अनि त त्यसरी उ गर्नुहुन्छ क्या। अनि इभन त्यो भागवतम सुन्दा परीक्षित महाराज जब भागवतम सुन्दै हुनुहुन्थ्यो, त्यहाँ जब त्यो युद्धहरूको कुरा आउँछ नि होइन, युद्धहरूको कुरा आउँछ अनि परीक्षित महाराजको शरीर थरथर थरथर काम्छ क्या एक दुई ठाउँ। परीक्षित महाराजको शरीर काम्छ। परीक्षित महाराजलाई थाहा छ जब यो अर्जुनहरूको नि महाभारतको युद्धको कुरा आउँछ होइन, यस्तो यस्तो भयो भनेपछि परीक्षित महाराजको शरीर काम्छ नि, मलाई त थाहा छ नि त, परीक्षित महाराज जिउँदै हुनुहुन्छ भने चाहिँ अर्जुनहरूलाई केही भएन भन्ने कुरा त थाहा छ नि त। तर लीलामा त यसरी एब्जर्ब हुनुहुन्छ, यसरी सुन्दा त्यसरी सुन्नुपर्छ अरे क्या। जस्तै हामीले अहिले सुन्यौँ नि, अहिले कृष्णलाई केही हुन्छ, कृष्णलाई केही हुन आँट्यो भन्दाखेरि हामीलाई त्यो फिल हुनु पऱ्यो क्या। बढी दिमाग लाग्यो भने ए कृष्ण त अहिले हुनुहुन्छ नि, भगवान् त हुनुहुन्छ नि, हामीले सुनेको छ त महाभारत कृष्णले गर्दा जितेको भन्ने सोच्यो भने त त्यो लीला आस्वादनै भएन। लीला आस्वादन गर्ने भनेको चाहिँ त्यति बेला क्या, कृष्णलाई यस्तो भइरहेछ ला अब के हुन्छ, अब के हुन्छ जस्तो फिल हुनु पऱ्यो क्या। अनि त्यो गोपीहरूले चाहिँ अनि त्यसरी टक्क कृष्ण के गर्दै हुन्छ ला काँडा बिजो भनेपछि अनि एकदम निराश हुनुहुन्छ। उता राइस पत पत भइसक्यो, अनि उताबाट छर्काउँछन् पछाडिबाट, राइस डढिसक्यो के गरेर बसेको छ भन्दा झसङ्ग भएर ए ला भनेर हतार हतार निकाल्नुहुन्छ। जब कृष्णले बाँसुरी बजाउनुहुन्थ्यो, जेसुकै होस् जस्तो सुकै अवस्था होस्, जे गर्दै गरे होस्, घरमा सबै गोपीहरू खुइखुइ हिँड्नुहुन्थ्यो, सुन्दा नि सुन्नुहुन्न थियो अरे अरूले बोलाएको, घरकाहरूले बोलाउँथ्यो अरे, त्यो कृष्णको बाँसुरीमा यसरी हराउनुहुन्थ्यो अरे, त्यो सुन्दा नि सुन्नुहुन्न थियो अरे, के बोलाइरहेछन् कसले बोलाइरहेछन् भनेर। अनि कोही कोही घरकाले जबरजस्ती रोक्छन् नि त, जबरजस्ती रोक्यो भने अनि सेपरेसनको भाव, यस्तो सेपरेसनको भाव आउँथ्यो, यस्तो सेपरेसनको भाव आउँथ्यो। त्यो सेपरेसनको भावले उहाँहरूले आफ्नो शरीर त्याग गरिदिनु, सेपरेसनको भावले मात्र आफ्नो शरीरै त्याग गरिदिनुहुन्थ्यो। कृष्णलाई एकछिन नपाउँदा त्यस्तो सेपरेसन शुद्ध भक्तहरूको यो लक्षण हो। अनि त्यो त्यसरी शरीर त्याग गरिदिनुहुन्थ्यो। स्पिरिचुअल वर्ल्डमा चाहिँ कल्पवृक्षहरू छन्। हामी स्पिरिचुअल वर्ल्डको कुरा गर्दा गर्दै यहाँ आइपुग्यो, कता कताबाट घुमेर स्पिरिचुअल वर्ल्डको कुरा हुँदै थियो। भगवान्ले माला लाउँदै हुन्थ्यो भर्खर, भगवान्ले माला लाउँदै अन्त स्पिरिचुअल वर्ल्डमा चाहिँ कल्पवृक्षहरू छन् भनेको जे इच्छा गर्यो पुरा हुन्छ, वृक्षलाई जे इच्छा गर्यो त्यो इच्छा पुरा हुन्छ। जस्तै एउटा रुख छ, मलाई एकदम चाहियो केही कुरा चाहियो भने वृक्षले दिन सक्नुहुन्छ। त्यहाँको वृक्षहरू हिँड्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ, तर सेवै पाउनुहुन्न अरे क्या। कल्पवृक्ष हुनुहुन्छ, सेवै पाउनुहुन्न, गएर भन्नुपर्छ म हजुरको लागि के सेवा गरौँ भन्नुपर्छ त्यहाँ वृक्षहरूले नि। कसैले केही माग्दै माग्ने मान्छे जाँदै जाँदैनन्, त्यही भएर माग्दै माग्दैनन्। त्यहाँ सबजना भगवान्सँग लीला गर्छन्। जसरी यो जस्तै हामी जब वैकुण्ठ जान्छौँ, वैकुण्ठमा चाहिँ भगवान्को वर्सिप हुन्छ, यो भगवान्को पूजा आरती हुन्छ, त्यस्तो एक्टिभिटीहरू हुन्छ होइन, एकदम भगवान्को ऐश्वर्य भावमा पूजाहरू हुन्छ, अरू अरू हुन्छ। तर गोलोकमा चाहिँ के हुन्छ भन्दा गोलोकमा चाहिँ भगवान्सँग लीला हुन्छ। जसरी यो वृन्दावनमा अरूले गर्नुभयो नि, हामी स्टोरीहरू सुन्छौँ, जब कृष्ण यो धराधाममा आउनुभएको थियो वृन्दावनमा जसरी लीला गर्नुभयो, गोलोकमा चाहिँ त्यस्तै लीलाहरू हुन्छ, त्यसै गरी लीलाहरू गर्नुहुन्छ। गोलोकमा चाहिँ यो जुन प्याटर्न यो यहीँको गोलोकको पार्ट हो क्या यहाँ आउनुभएको चाहिँ, गोलोक वृन्दावनै आएर भगवान् आउँदा धाम सबै कुराहरू लिएर आउनुहुन्छ, भक्तहरू एसोसिएसनहरू सबै उहीँको। हामी नसोचौँ यहाँको भक्तहरू हो, यहीँको हो, कोही कोही हुनुहुन्छ यहाँको पनि होइन, एकदम बढी पुण्य भेला पारेको। उसमा लेख्नु भएको छ, कृष्ण बुकमा छ, जो कृष्णको साथीहरू हुनुभएको छ कोही कोही, उहाँहरूले यति पुण्य गर्नुभएको छ, यति पुण्य गर्नुभएको छ, त्यो पुण्य लगभग अनलिमिटेड छ। त्यही भएर कृष्णसँग एसोसिएसन गर्न पाउनु भएको छ। अनि हामी चाहिँ त्यही भक्ति प्रोसेसले गर्दा गोलोकमा गएर फेरि त्यही कृष्णसँग एसोसिएसन गर्ने, भगवान्सँग एसोसिएसन गर्ने मौका पाउँछौँ। अनि त्यसै गरी भगवान्को गलामा त फुलको माला भन्दा याद आयो मलाई, त स्पिरिचुअल वर्ल्डमा चाहिँ भगवान्ले कस्तो माला लाउनुहुन्छ भन्दा यहाँ आज नि बढाउँछ, एकदम ताजा ताजा मात्र माला लाउनुहुन्छ क्या। हुन त सबै ताजै हुन्छ, तर हरेक दिन फ्रेस माला आउँछ। सबैभन्दा सानो मन्जरीहरूले हरेक दिन गएर, किनभने सबैभन्दा सानो भयो भने जता नि छिर्न पाइन्छ नि त, यतातिर उतातिर उतातिर गएर फुल टिप्नुहुन्छ, झ्याप्प झ्याप्प फुल टिपिसकेपछि त्यो कति चरण भएर कृष्णसँग पुग्छ सोच्नु त। अनि हामी यहाँ आएर कृष्णलाई भगवान् फुल अफर गर्थ्यौँ, अनि भगवान्ले एक्सेप्ट गर्नुहुन्छ। सोच्नु एकचोटि, एकछिन अहिले म भन्छु।
सोच्नु भगवान्ले के एक्सेप्ट गरिराख्नु भएको छ, हामीले के पाइरहेछौँ भन्ने कुरा। अनि त्यस पछाडि त्यो मञ्जरीहरूले सानो सानो गरेर यति फुल भेला पार्नुहुन्छ। फुल भेला पारिसकेपछि ल्याएर अर्को मञ्जरीहरूलाई दिनुहुन्छ। अनि अरू उहाँभन्दा अलिक ठुलो मञ्जरीहरूले त्यो फुलहरूलाई छान्नुहुन्छ, राम्रो नराम्रो, बिग्रेको, लाउन मिल्ने नलाउन मिल्ने सबै छान्नुहुन्छ। छानिसकेपछि त्यो फुलहरू फेरि अलि माथि गोपीहरू भएको ठाउँ पुग्छ। गोपीहरूको पनि स्टेजहरू छ। अनि गोपीहरूले चाहिँ त्यो फुलहरूलाई हेरेर माला बनाउनुहुन्छ। माला बनाइसकेपछि त्यो बनेको माला कहाँ पुग्छ? अष्टसखीहरूकोमा पुग्छ। अष्टसखीहरूकोमा पुग्छ। अष्टसखीहरूकोमा पुगिसकेपछि अष्टसखीहरूले त्यो माला हेर्नुहुन्छ, कन्फर्म गर्नुहुन्छ ठिक छ छैन, केही ऊ अरू मिसिङ छ भने निकालिदिनुहुन्छ। त्यस पछाडि अरू दुईजना पुग्छ, ललिता सखी र विशाखा सखीकोमा। उहाँहरूले फेरि डिटेलमा हेर्नुहुन्छ दुईजनाले त्यो मालालाई एकदम डिटेलमा हेर्नुहुन्छ। अनि के भयो यो मालामा केही त छैन, सानो पनि मिस्टेक छ कि भनेर पुरै हेर्नुहुन्छ। पुरै हेरिसकेपछि अनि राजारानीलाई दिनुहुन्छ। राजारानीले टक्क हेर्नुहुन्छ, पुरै एक्सरे हुन्छ। हेर्ने बित्तिकै एक्सरे पुरै, राजारानीले हेर्ने बित्तिकै एक्सरे हुन्छ। त्यस पछाडि केही चाहिँदैन। जब राजारानीले हेरेर कन्फर्म भनेपछि राजारानीले लगेर कृष्णलाई त्यो माला लगाइदिनुहुन्छ। त्यसरी लगाइदिनुहुन्छ। उहाँ कृष्णलाई गोलोकमा लाउनलाई पनि त्यसरी माला लाउनुपर्छ, 100% पर्फेक्ट। यहाँ हेर्नु त हामीले भगवान्लाई माला लाउन पाइरहेको छौँ, हामीले भगवान्को लागि माला बनाउन पाइरहेको छौँ, के पाएको रहेछ? कहाँको कहाँको कुरा पाएको पाएको क्या, थाहा नै छैन। यो त हामीलाई त्यस्तो नलागे मात्र हो, तर हो नि त हामीले यहाँ दिने विषय भगवान्लाई माला अफर गर्छौँ क्या। राधा कृष्ण, श्रीकृष्ण चैतन्य राधा कृष्ण नै भन्ने, स्वयं राधा कृष्णलाई माला अफर गरिरहेको छौँ। त सानो कुरै होइन नि। अनि ब्लेसिङ, अनि एकदम ब्लेसिङ पाइन्छ क्या, एकदम ब्लेसिङ। अनि स्पिरिचुअल वर्ल्डमा चाहिँ जब हामी मेटेरियल वर्ल्डमा मिस्टेक गर्छौँ, हामी सफर गर्छौँ क्या। भनेको कसैले के भनिदिन्छ, कसैले के भनिदिन्छ, हामीलाई दुःख लाग्छ, एकदम हामी सफर गर्छौँ। तर जब हामी स्पिरिचुअल वर्ल्डमा मिस्टेक गर्छौँ के हुन्छ? ब्लेसिङ पाइन्छ, ब्लेसिङ। जब हामी स्पिरिचुअल वर्ल्डमा अथवा स्पिरिचुअलिटीमा आएपछि मिस्टेक गर्छौँ नि, ब्लेसिङ पाइन्छ। भन्नाले भक्तहरूले कहिलेकाहीँ त्यो मिस्टेकमा गाली गर्नुहुन्छ, तर प्रार्थना गरिदिनुहुन्छ क्या, साँच्ची गरिदिनुहुन्छ, साँच्ची प्रार्थना गरिदिनुहुन्छ भक्तहरूले, ब्लेसिङ पाइन्छ क्या। उहाँहरूले आशीर्वाद पनि दिनुहुन्छ। म बार बार देखिरहेको हुन्छु भक्तहरू, यहाँ प्रभुजीहरूले भन्नुहुन्छ कि उहाँको लागि प्रार्थना गरिदिउँ न, उहाँको लागि प्रार्थना गरिदिउँ न, आज उहाँको लागि प्रार्थना गरिदिउँ न भनिराख्नु भएको हुन्छ भक्तहरूको समाज भने। अनि जब अनि त्यस पछाडि मालाको कुरा भयो होइन, त्यस पछाडि यहाँ भगवान्ले लाउनु भएको गहनाहरूको कुरा आइरहेछ। भगवान्ले लाउनु भएको गहनाहरू यस्तो यस्तो ऊ छन्, यस्तो प्रकाशित हुन्छन् होइन, त्यो गहनाले मात्र नि लाइट बल्छ, तर भगवान्को शरीर पनि प्रकाशित छ त्यत्तिकै पनि। एउटा स्टोरी आउँछ वृन्दावनमा, जब गोपीहरूकहाँ भगवान् चोर्न जानुहुन्थ्यो मटका, अनि गोपीहरूले अनेक बहाना लाउनुहुन्थ्यो, कसरी यो मटकालाई बचाउने, कसरी यो मटकालाई लुकाउने भन्ने। अन्त मटकालाई बचाउने लुकाउने चक्करमा अनि त्यस पछाडि जानु, अनि एकचोटि चाहिँ अँध्यारो कुनामा लगेर राखिदिनुहुन्छ मटका, यहाँ अँध्यारो त देख्दै देख्दैन भनेर। कृष्ण आउनुहुन्थ्यो, खानुहुन्थ्यो, जानुहुन्थ्यो। त्यो देखिसकेपछि कम्प्लेन जान्छ यशोदा माता, अब चाहिँ त तपाईँले कृष्णलाई गहना नलाइदिनु, उसको गहना यति चम्किलो छ, त्यो गहनाबाट लाइट आउँछ र उसले त्यो लाइटले देख्छ भन्नुहुन्छ क्या। अनि फेरि एकछिनमा भन्नुहुन्छ होइन होइन, लगाइदिनु नलाइदिने उस्तै हो, उसको शरीरै चम्किलो छ, उसको शरीरबाट देख्छ उसले भन्नुहुन्छ फेरि। भन्नाले त्यहाँ गहनाहरू पनि पुरै, यहाँको गहनाहरू त चम्किरहेको हुन्छ, यहीँको गहनाहरू त चम्किरहेको हुन्छ। सोच्नु न स्पिरिचुअल वर्ल्डको गहना केले बनाएको छ भनेको छ। अनि भगवान्लाई चाहिँ जस्तै जब हामी वैकुण्ठमा जान्छौँ, वैकुण्ठमा धेरै मुक्तिहरू हुन्छन्, धेरै मुक्तिहरूमध्ये एउटा मुक्ति हो सारूप्य। सारूप्य भनेको भगवान्को जस्तै रूप हुने मुक्ति। अनि त्यो मुक्ति पायो भने चाहिँ कसरी चिन्ने त भगवान्लाई? सोच्नु न, तपाईँ पनि एउटै, म पनि एउटै, उहाँ पनि उस्तै एउटै, उहाँ पनि उस्तै, सेम छ, सबको चार हात छ होइन, विष्णु फर्ममा सबको सबै कुरा सेम छ। कसरी चिन्ने भगवान्लाई? उहाँको त यहाँ श्रीवत्स चिन्ह हुन्छ छातीमा। अनि उहाँले अर्को यहाँ हिजोको श्लोकमा भनिएको थियो खासमा यो चाहिँ। अनि त्यस पछाडि उहाँले कौस्तुभमणि पनि लगाउनु भएको हुन्छ। फरक त्यति मात्र हुन्छ, अरू सब सेम।
श्रीवत्स चिन्ह चाहिँ भगवानको शरीरमा मात्र हुन्छ। अनि त्यसै गरी कौस्तुभ मणि भगवानले लाउनु भएको हुन्छ, त्यतिले नै चिन्ने हो त्यो मुक्ति पाउनेहरूकोमा भनेको हेर्ने भगवानलाई। र सोच्नु त हामीले के पायो उहाँ जाने, अनि फेरि त्यही एसोसिएसन पाइरहेको छौँ क्या। अचम्मको कुरा त अझ त्यो पो त। के अचम्मको कुरा भन्दा हामीले जुन गोलोक गएपछि गरिन्छ नि सेवा, त्यही सेवा पाइरहेको हो क्या यहाँ। जब हामी गोलोक जान्छौँ त्यसै गरी भगवान्को जुन सेवा गर्छौँ नि, यही गर्ने हो, त्यही सिकिरहेको हो क्या अहिले यहाँ। अनि त्यही भएर अहिले हामी जे पनि गर्छौँ नि मैले गरे होइन भन्छौँ, किन त भने थाहा छ? किन भन्दा हामीसँग त्यो गर्ने भगवान्लाई अफर गर्ने क्षमतै छैन। मैले त असिस्ट गरिरहेको हो गुरुलाई, मैले त प्रभुपादलाई असिस्ट गरिरहेको, मैले त प्रभुपादलाई असिस्ट गरिरहेको हो, जो प्रभुजीहरू हुनुहुन्छ उहाँहरूलाई असिस्ट गरिरहेको, जस्तै मैले प्रभुजीहरूलाई असिस्ट गरिरहेको, प्रभुजीहरूले महाराजहरूलाई असिस्ट गरिराख्नु भयो, महाराजहरूले अनि प्रभुपादलाई असिस्ट गरिराख्नु भएको के को लागि भन्दा चाहिँ अनि प्रभुपादले चाहिँ भगवान्को सेवा गर्न सक्नुहुन्छ नि त, त्यही भएर। नभए त हामीले पकाए त भगवान्ले एक्सेप्ट गर्नुहुन्न, साँच्चै गर्नुहुन्न। हामीले गरेको सेवा त भगवान्ले एक्सेप्ट गर्नुहुन्न। के गरिन्छ र सेवा? यहाँ एकचोटि मजाले बढालो, फेरि अर्कोचोटि बढालो भने त्यहाँ फोहोर निक्लिन्छ। त्यसरी गर्छौँ हामी सेवा गर्दा, हो नि त। पर्फेक्ट सेवा हुन्छ त? भगवान्लाई त पर्फेक्ट सेवा चाहियो नि, भगवान्ले त पर्फेक्ट सेवा मात्र एक्सेप्ट गर्नुहुन्छ नि, कसरी एक्सेप्ट गरिराख्नु भएको छ त? प्रभुपादले भन्नुहुन्छ क्या, तपाईँको पर्फेक्सन भने के हो त भन्नुहुन्छ क्या एकजनाले, तपाईँ त पर्फेक्ट हुनुहुन्न भन्नुहुन्छ क्या। अनि प्रभुपादले भन्नुहुन्छ म पर्फेक्ट छु, किनभने मैले जे पनि अफर गर्छु कृष्णले एक्सेप्ट गर्नुभएको छ, त्यही हो मेरो पर्फेक्टनेस भने। म पर्फेक्ट छु किन भन्दा मैले जे अफर गर्छु त्यो कृष्णले एक्सेप्ट गर्नुहुन्छ, मेरो पर्फेक्टनेस भनेकै त्यही हो, त्यति मात्र हो, अरू मलाई पर्फेक्टनेस चाहिएन भन्नुहुन्छ प्रभुपादले। भनेपछि हामीले जे अफर गर्छौँ त्यो गुरुहरूले एक्सेप्ट गर्नुपर्छ। हाम्रो लागि चाहिँ गुरु आइदिनु भएको छ, त्यही भगवान्, भगवान्को एक्सटर्नल फर्म गुरु हो, त्यही गुरु आउनु भएको छ र हामीले चाहिँ गुरुलाई अफर गर्ने हो। जब गुरुले एक्सेप्ट गर्नुहुन्छ हाम्रो पर्फेक्टनेस भयो, त्यहीबाट हुन्छ हाम्रो पर्फेक्टनेस चाहिँ त्यसैबाट आउँछ। हामीले चाहिँ त्यही ट्राई गर्नुपर्ने हो। यति भन्दै आजको श्रीमद् भागवतम सत्रलाई यहीँ विश्राम दिउँ। ग्रन्थराज श्रीमद् भागवत की, श्रील प्रभुपाद की। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।